नमस्कार सबैजनामा। म लीलावती भट्ट, दशरथचन्द नगरपालिका वडा नम्बर 5 बठे हुँ म। अस्ति यो त्रिपुरा सुन्दरी फाग सगुन अठुवाली सिकाइ केन्द्रमा आएबरे हमुनले प्रशिक्षण गरिबरे सबैजनाले हमले सँगै सिके, सगुना फागहरू अठुवाली सिके। तैकि लेखा यो कार्यक्रम सञ्चालन गर्दाकि लेखा अग्रसर भइदिएकोमा हिम्मत बहादुर चन्दज्यू, यो सिकाइ केन्द्रका अध्यक्ष हिम्मत बहादुर चन्दज्यूमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु म। अनि हम सगुना फाग भन्नाले सगुन भुण्यो के हो भुण्यापतिर सगुन भुण्याको शुभ शब्द खाँ हम सगुन भन्नु, शुभ शब्द। जस्या बामनले पल्ली मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि भुणिजे हमले सगुना दिउरे भुण्नै पडन्छ, सुरु गर्दै पडन्छ। हाम्रो तो संस्कृति हो, हमले तो बिसर्दै नहुनु, हाम्रा यो आउनेवाला पिँढीहरूले सिक्नु पडन्छ भन्ने हाम्रो यो हजुरले अध्यक्ष साहबले यो सञ्चालन गरेको हो। तब यसलाई सिक्नै पडन्छ हामीले भन्नु खोज्या हिसाबले सबै हम एकमुष्ट होइबर सबैजना महिलाले सिके, जतुनले सिके त लेखा सबै महिलाहरूमा, महिला दिदी बहिनीहरूमा मेरो नमस्कार छ, धन्यवाद छ धेरै धेरै। अनि तसै गौरालाई, हाम्रो गौरा नाच के हो? हाम्रो गौरा नाच के हो? गौरा त हाम्रो सुदूरपश्चिमेलीको हाम्रो प्रमुख चाड, सुदूरपश्चिमको राष्ट्रिय भनौँ हामीले लेखा। तसै हामीले गौराको अठुवाली सिक्या अस्ति अघिल्ला दिन हम चारजना आमा दिदी प्रशिक्षकहरू मिलबर सिकाए, अनि सबै दिदी बहिनीले सिक्यो। के चिजलाई शुभ शब्द खाँ सगुन भनिन्छ। तर शुभ शब्दलाई हम दुवै शब्द भन्नु सबै भुण्या,
सबै ठुल्ठुलो भन्ने।
सगुन। ल, यो सगुन हो, हर चिजमा सुरु हुने सगुन। बिरुला भिजाया दिन पल्ली सगुनै भुण्नु पडन्छ। उइ पाछा बिरुला खोज्जा भुन्नान, बत्ती बाल्ला भुन्नान, सगुन बिरुला भिजाया दिन अलगै ढपमा भुनिन्छ। यो हमले विवाहमा भुन्ने सगुनका लयमा भुण्या हमले ऐल विवाह, बच्चा जन्मेका दिन अनि नन्नो भएका दिन भुन्ने ये ढपमा हो। बिरुला रुजुने बेला ये ढपमा भुन्नान, भुन्नु हाँ एकल। सगुन बोल, बोल त सगुन बोल, बोल दियो बाल्ला भन्नु म। काँ दियो उब्ज्यो, काँ दियो न्यु दियो, काँ दियो जति बल्यो, काँ दियो उब्ज्यो, काँ दियो न्यु दियो, काँ दियो जति बल्यो। काशी दियो उब्ज्यो, बनारसी न्यु दियो, काशी दियो उब्ज्यो, बनारसी न्यु दियो, जति बल्यो। कमले मगायो, कमले मगायो, कमले तोली मोली दियो। सीताले मगायो, रामले दियो, लक्ष्मणले तोली मोली दियो। खरी दियो, बाती होली क्या बत्ती जगली। सोबर नदियो, बाती होली।
बिचमा नजाऊ।
धोयादिनको भन्नु, धोयादिनको सबै नभन्नु, नोला अम्बारो भन्नु।
अँ।
कुरा के हो कि पल्ली पार्वतीले भन्यो कि महेश्वर था भगवान म व्रत उपास्य थियो, भगवान था भन्यो तम रच दियो व्रत, म कसो व्रत राख्नु ताकि भुणबर भन्नु खोज्यो। तब महेश्वर उनले रच्यो यो व्रत। महेश्वर भुणेका महेश्वर शिव हुन् यिनैकी शक्ति, गौरा त हुन् पार्वती, यिनै हुन् सब प्राणीकी त जननी, यिनै त हुन् भगवती। महेश्वर भनेका साक्षात शिवजी, शिवजीले व्रत रच्यो, पार्वतीले उपास खोज्यो रच्यो। उनले भन्यो भदौ मास शुक्ल पञ्चमीका दिन बिरुला रुजा। बिरुला भनेको पाँच नाज पञ्चनाज, पञ्चनाजमा पर्यो गहत, गहुँ, गुरौंस, मास अनि कलुङ।
कि क्या मिसाउन?
आ ततिक त रुजा त भणिबर भनेर आप भने कि टुटी कुडी भन्यो कि हो भने मात्रै ये गरिब घरमा म महादेव त झुपडामा रहनेवाला हन् कैलाश पर्वतमा, ये गरिब घरमा म बिरुला त रुजुने थियो, रुजु कहाँ पो थिइन् त ना खोजिले भन्यो। तैपाछा महादेव गए मथुरा नगर, पल्ली मथुरा गए, मथुराका त कंसका रहने ठौरा भेर के दिने भए हामीले रुजा सकेले भन्यो। भन्यो श्राप दियो महादेव उनले मथुरा नगरी जैल भस्म हो जाऊ भन्यो। ताबठे कनय नगर चलबर आए। कनय नगर भनेको जहाँ हम नरहरू बस्छौँ तखा कनय नगर भन्नान।
उहाँ कन्हैया।
कनय नगर आए, कनय नगरका चेली बेटी भनेका चेली बुहारी हुन्। तनले भन्यो कि सबै बिरुड त लैजा महेश्वर गोसाइँ, तर कलौँ नाथिन सकिगयो भणिबर भन्यो। अब हो भन्यो सबै बिरुडीको गाँठो बाँध्यो। तैपाछा कलौँका बिरुडा पाएन, भगवान फर्किबर आए पार्वती कहाँ। पार्वतीले थाहा भन्यो कि और बिरुडा मैले ल्यायौँ, कलौँ ना पाए ती जे गरन्छि भन्यो। अब भन्यो त उही पाछा अब यही पाछा नोल था भन्नान, अब ये पतिरो नोल था भन्नान। पार्वतीले भन्यो कि सबै बिरुलानमा जेठो त कलौँको बिरुडो हो, म कस्या रुजु कलौँ गेनाले दिया तमले भन्यो। त तति त जान्ने छ नि छ, अब हुन्छ नि आपसी झैँ झगडाहरू, तति जान्ने तु छ नि छ, आफू उब्जापु कलौँ भन्यो शिवजी पाए जाना म कहाँ लियो एक भन्ने कुरा त सो भन्यो। त पछि पार्वती रिसानान, रिसाबर कटाल काट्ट जनान। कटाल काट्ट लेखाले महादेव झन्ना लाग्गा आफू काट भन्नान, न आँसुनो न बसुनो किन कलिया देवताका उहाँ जनान, कलिया लुहार था जनान पार्वतीन। कलिया लुहार था भन्नान कि कलिया कलिया तोखा मु भुनल मुखले खा आँसी बनाइदे बोसो बनाइदे भन्नु भन्यो। कलियाले अन्त गद्दु खोज्यो देवीनको, घोडामा चढिबर अन्थ्यो, डोलीमा चढिबर अन्थ्यो र आज हिटबर के आया भन्नु भन्यो। तर कलिया थाहा भन्यो कि मेरो अन्त गद्दु खोजेर त म जी भुल्ला रे ती अर्डर दियो, मैले आँसी बसो बना भने आँसी बसो बना, अन्यथा जन सोधे त भुँडबर भुँड्यो तेरो नाश गरिदिउँ म भनेर त त्यसलाई डरायो, उनले धम्कियो, साक्षात देवी थिइन् उन त। त पछि कलियाले बनाइदियो, आँस बनायो, बोसो बनायो, कटाल काट्ट गर्ने त त्यसलाई फुपूको चेलो लागन्छ कटाल काट्टा दामोदर भैया भन्नान।
आब
आब आउने हो हो, आब आउने धोया दिन भनिन्छ यो, धुन बाह्र भनिन्छ यो, मैले रुजुन बाह्र मात्रै भने हो।
ए अँ।
त्यो दामोदर भैया काट्ट लागन्छ, कटाल काट्टान बुनान सर्सेक कतैलाई यसो भन्नान कि कार्तिक मास बोयो महेश हेऱ्यो फागुन हेऱ्यो तसो ना हो, त्यो खालि बढाउनु खोजियो हो। उन त साक्षात देवी हन्, उज्जे बोयो उज्जे हो क्या कलु हो तसो हो।
कोठा लाग्दैन आगा आगा खन्ना पाछा
त्यो व्यर्थ हो, त्यो बढायो हो खालि, त्यो मान्छ हन्, हम हो क्या कार्तिक बुने महेश र पुष हेर्द्या हम हो, तर उन त साक्षात भगवती हन्। उज्जे उनले आगा आगा कट्युल काट्यो, पाछा बोयो, उज्जे अर्ग्यो, उज्जे कोसा लाग्यो।
कोठा लाग्दैन।
शिवजी उ पछाडि आफ्नो कसैकोलाई श्रीमानहरू त्यो छकुनु खोज्जे तपस्वीको भेष धरिबर कलौँका सडामा बस्छन्। तै पाछा एक कोसो कुवा त्यो कलौँ सडाको एक कोसो मुला दिने खाना भन्नान्।
उनको
पार्वतीले पछ्याउने नार त मेरो कोसा घो हालन्छ पल्ली, मैले पल्ली भुमराज चढाउलो, ऊ पाछा म महेश्वर गुसा दिउँलो। माया भन्ने कुरा तसो हुन्छ। आ त त्यहाँ शिवजी भने वास्तवमा रिसाएर माया त रहेछ म प्रति महेश्वर दिउँलो भनिहाल्यो भुणिभरि पल्लीको भुमराज चढौलो, ऊ पाछा महेश्वर गुसा दिउँलो, ऊ पाछा म गणेश दिउँलो, ऊ पाछा सरस्वती कन्या दिउँलो, ऊ पाछा मुलोले बिरुलो रुजुलो, ऊ पाछा नगर बाँड्लो भन्यो, ऊ पाछा कोसी नगर भन्यो गभर्मेन्ट सबैलाई बाँड्लो भन्यो। ऊ पाछा यो कलौँको धेरै ठुलो महत्त्व पार्वतीले उब्जायो हो कलौँ। तब कलौँका बिरुवालाई जेठो मान्नान्, तब कलौँ नभए बिरुवा नारुज्जा त हिसाबले कलौँको बिरुवा अति उत्तम मान्यो छ। त्यो हो यही गौराको।
यो धुने बेलाको
यो धुने बेला भित्र।
गौरा भनेका तीन हुनान, तीन गंगा, सन्जा र पार्वती हुनान। जेठा त गंगा हुन्, नोलमा हुनान जन उन गंगा हन् पुजिने, नोलथा पुजिने गंगा हन्। यिन सौता स्वरूप मात्र हो, तर यिन तिन देवीले मिलबरे गौराको पुरा गरियो हुन्छ व्रतलाई। हो, सौता भन्ने ऊ मात्र हो, तर तिन देवीन एकत्रित होइबरे गौरा व्रतलाई पुरा गरियो हुन्छ। नोलथा गंगा पुजिने हन्, तब जेठ गौरालाई भन्ना नोलथा गंगा जेठी हुन्। उही पाछा जो भोलका दिन कुन्नु नयाँ दिन सन्जे बेला आउँछिन् उन्था सन्जा भन्ना हो। कुन्नु नानो भन्नु नि मन्दिरमा हम गौराको गौरा पुज्छौँ त तु हन् सन्जा हन्। जो भोलका दिन अठेवाल त भोलका दिन अठेवालका दिनमा पुजिनान्, महेश्वर सहित पुजिन्छन् उन हन् साक्षात पार्वती माता गौरा। तीन देवीनको इन तिन देवीनको त्रिदेवीनको एकमुष्ट उ होइबरे जा गौराको व्रत पुरा भयो हुन्छ। नोलथा तैपाछाको गौरा पूज्य बेला भन्नान् शिव पूजा शिव पूजा शिव की पूजा मान मनोहर तमरी पूजा। मनोहर भण्याला शिवजी हन्। उनीहरू नाम त भगवानको अनेक छन्, जतिला जसो काम गर्यो उतिला उसा नाम भगवानका।
ल अब नौला वालो सुना।
नौला अन बारो सुन्नु।
तो जो अहिले बताया तो अन बारो।
नौला अन बारो तल मुन्डमा राखिबर भन्नान, कली नभए तल मुन्डमा राखिबर भन्नान। इतिला पाण्डव उनको फागो हो नि, इतिला पाण्डव उनको हो नि इतिला रे भुण्याल दुई शब्द हो। सोध पूछ देउसैनी गंगा छटक्यौ धुलो सोध पूछ देउसैनी। जन जुज जन जुज तम हम दुई बहिनी चेला। जन जुज जन जुज पाँच पाण्डवले खेलो सेलो पर राख पाण्डव राख तम हम लोड्या जुजु खेलो। खेलो सेलो पर राख पाण्डव राख। लोड्या जुजु सोड्या जुजु पर राख तम हम दुई बहिनी चेला। लोड्या जुजु सोड्या जुजु पर राख। दुई बहिनी सोही बहिनी पर राख तम हम सानो सोरा। दुई बहिनी सोही बहिनी पर राख। सुण तम पाण्डव सबैजना तम हम जुवा खेलो। सुण सुण पाण्डव सबैजना।
त्यसरी द्रौपदी रानीले सत्य बोल्यो, भाइ श्री कृष्ण कहाँ छ? द्रौपदी रानीले सत्य बोल्यो। श्री कृष्ण बसी ज्ञान हृदयमा, दुशासन साडीको लाज। श्री कृष्ण बसी ज्ञान हृदयमा, साडीको ललनाले धेरमा चिर्यो, दुशासनकी होइगएछ हार। साडीको ललनाले धेरमा चिर्यो। श्री कृष्ण लागि ज्ञान पार्वतीतिर, की होइगएछ हार। श्री कृष्ण लागि ज्ञान पार्वतीतिर। कति काट्या कति मार्या क्याउकी खेलिहाल्यो गिर। कति काट्या कति मार्या सय काट्या सय मार्या टाकी खेलिहाल्यो गिर। सय काट्या सय मार्या कति काट्या कति मार्या क्याउकी लगाइहाल्यो हार। कति काट्या कति मार्या सय काट्या सय मार्या सय काट्या सय मार्या। त्यो अब यो त धुने बेला अब गौरा छपल पस्यो नि पाण्डवनको द्रौपदीलाई त उपास्य त हिसाबले
ए ए
तागाधारी जलले उपास्य गौरा।
अनि यो हारजितको कुरोहरू चाहिँ यो कहाँसम्म कति गाइन्छ, यो कति लामो?
यो गायन त अब अलिकति छ, थोडा छ। अब कर्णको पाण्डवहरू केदार जनान कर्ण माद्दान नि, कर्ण त पाण्डवनका ज्येष्ठ भाइ हन्, जेठा भाइ, जेठा त कर्ण हन्। कुन्तीले बताएन रहेको थियो तमरो भाइ हो गरी गोप्य कुरा थियो। तर पाछा भन्नान कि मारिसकेपछि कुन्ती भन्नान त त्यसलाई आमाको पनि कति गल्ती छ, तर व्यवस्था थियो नि त उनीहरू। मारिसकेपछि भन्नान कि कर्ण त तेरो तमरानको जेठो भए हो त मारे ल्याऊ कि आत्मा तडफिरहेछ, उसलाई तिलाञ्जल दियो भुनभर भन्नान त ऊ पाछा अब त भ्राता हत्याको मुक्ति हम कस्या होलको, भाइकी मुक्ति कस्या होलको भन्नान त पाछा पाण्डवहरू केदार जनान ततिसम्म मात्रै हो।
ल
लास्ट पाण्डव केदारै झने होइन, पो सकिन्छ त पाछा हो।
यो सकिन्छ त पछि।
यही पाछा अब सन्जा आया दिनको जखा हम भन्नु कुन्नु नान भन्नु, कुन्नु नान सधैँ पहलीमा कुन्नु नान बेलुका हुन्थ्यो।
रातै नान्थे कुन्नु पहिले, तर आज भोलको चलन कसो आयो भनेतिर बामन उनलाई हतारै हुने होइन, अब बिहान गरेर लान बामन त आप सबै जसो बामन भिडु स्वाहा भन्नु र तसो हो कि जमाना तसो आगे सब चिजैले त्यसैले नति खास गरेर कुन्नु नानै सन्जे बेला हो त उसले त सन्जेवाली भुण्यो भयो, सन्जेवाली भुणिने भयो, सन्जा भुण्यो जय कुन सजेवाली सन्जे बेला आउने हुनाले त सन्जा भुण्यो हो।
7 बजे बठे सुरु होइजान्छ।
जय घर शुभ लक्षण हुनान, निकी पुतार हिँड्ছি जय घर, निकी आइमा हुन्छी जय घर गोठ गाई हुन्छ, जय घरभित्र गेदा हाँसिरहनान्, गुडो भित्र काँसिरहन्छ, त घर सन्जेवाली खुसी गरेर आउनान् भन्ने फाग छ। जय घर लिबन घसन हुरन्छी फोहोर फार ना हुनु, त घर सन्जेवाली आउनान् भन्ने यो सन्जेवालीको फागै छ। त कुन्नु नयाँदिनको एक शब्द भन्नु पर्दैन।
सब त गोरा निको भन्ला।
कुन्नु नयाँ दिन भनिन्छ। पलि हर ठहर पलि सगुनै हो भनिने, अब सगुन हामीले भनिसकेले बार बार त दोहोरिने, तर सबै ठहर कुन्नु नाने बेलालाई पहिले सगुनैबाट भनिने, सगुन भनिने उन पाछा सुरु हुन्छ। आस देवी सुनका सिंहासन बस, आस इसा हिसाबले अब देवता त प्रत्येक थरका अलग अलग नाम हो। त्यो हिसाबले हमर त यहाँ त्रिपुरा सुन्दरी भन्नु, लटदेवता, कैलपाल यिनीरा नाम पाड्नु। अन्त अन्त अर देवतालाई हुनान, कत्तेला जगन्नाथ हुनान, कत्तेला केदार हुनान, कत्ते के हुनान, कत्ते के, इसै हिसाबले आफ्ना आफ्ना देवताहरूको नाम पाड्नु पडन्छ, इसै हिसाबले पाडिने हो।
आफ्नो कुल देवता नाम पट्ने भयो।
तर पाछा सन्जे बेला भन्नानबटी सजेवालीको भनिन्छ। साँझ साँझ सजेवाली
साँझ।
साँझ साँझ सजेवाली जसो।
अब कुन्नु नयाँ दिन अलग अर्को भनिन्छ त्यो, तर आफ्नै आफ्नै भनिन्छ। अब जस्या नाइ धोइ नाइ धोइ बर बसिनो देवी क्या बर मागल भन्नान्। अब त खा तत्तिला त आफ्नो आफ्नो अलग अलग हुन्छ। जस्या आफ्ना श्रीमानको नाउँ पाडिन्छ फलाना जसा भतार भनिबर भन्नान्। अनि कति पुतकी माया, आफ्ना दुई बिहा दुवै पुतकी माया, एक बिहा एकै पुतकी माया तसो भनिन्छ। त हिसाबले यही पुस्तकमा मैले उल्लेख नागेर राखेँ कि आफ्नो आफ्नो हुने त्यो त।
तैको दुई लाइन सुना त।
ये तैमा इस्या भन्ने। नाइ धोइ नाइ धोइ बर बसिनो बर बसिनो देवी क्या बर माग, देवी क्या बर माग। नाइ धोइ नाइ धोइ बर बसिनो बर बसिनो देवी पुतै बर माग, देवी पुतै बर माग। इसै भन्ने हैन। त्यहाँ टोल टोलमा जति गौरा उपास्यवाला भए जति यो कुण्डो नायो नि, कुण्डो भन्यो एक कुण्डो बनाइयो हुन्छ गहतको, एक कुण्डो बनाइयो हुन्छ दुधको।
जति जनाको दुबा दुध।
हो, दुधलाई गहतलाई दुई कुण्डो बनाइ आउनान्। पहिले गहतले नानान् शुद्ध हुनाले लेखा दुबाइल नानु, उही पछा दुधले नाने भए जति आमा यिनले चाहिँ गौरा उपास्यो जकाल धुपधाको लगाउने वालिन भइन् जसले नाइ उको बुन्नु पडन्छ उत्तिला।
सक्तम लहन।
जका नन्दिनो नाहरू ऊ भुन्यो देवी पुतै बर माग, मैले तब त शब्द भुण्यो होला।
सात गाँठाको सप्तम सप्तमको।
हो। तैपाछा आप सिधा अठवालीमा जान्छ।
अठेवालीमा जान्छ है।
अष्टमीका दिन भुणिने खा अठवाली भन्ने हो। अष्टमीका दिन ज दिन खासमा शिव पार्वतीको गाथा गाएबरे कहाँ उब्जा बठे लेबरले बालो गणेश जन्मन्ज्यासम्मको गाथा गाएबरे दिनभरि पञ्चबिरुलीले पुजिने थ्या भन्नान् अठवाली। त थ्या अठवाली भन्ने उनीहरू गाथा गाइने हो। केही न शिव पार्वती भेट हुन्ज्याबठे, शिव पार्वती भेट हुन्ज्याबठे उनीहरू विवाह शिवजी पार्वती जन्मन्ज्या यहीँबठे भनौँ। पार्वती जन्मेदेखि उनीहरू भेट हुन्छ, उनीहरू विवाह हुन्छ, उही पाछा गणेशजीको जन्म हुन्छ। तै पाछा हन्पु लास्टमा गणेशजीको जन्म भ्यापतिरनको हल्लोरी वाला हल्लोरी भुण्दा भुन्नान्जो त्यो लास्टमा भुनिने हो। शिव पार्वतीको गाथा गाएर दिनभरि पुजिने हो। तसै
अठेवालीको सुरु कस्या हुन्छ तै
अठवालीको सुरु गर्नु। अब अठवालीको सुरु खण्ड 1 बाट सुरु हुन्छ। खण्ड 1 मा भन्नान अब नाबिजो अन्तर उदिया सूर्य, नाबिजो अन्तर उदिया सूर्य। ये था कि भन्नु खोज्यो भने त यो के भन्नान् भनेर सोध्छ उनको। अब नाबिजो अन्तर उदिया सूर्य यो अर्थ के हो त आखिर? के भन्यो त यो के उब्जुने कुरा त पाछा भयो। त्यो के भन्यो भनेतिर नाबिजो अन्तर उदिया सूर्य गोरा आए त गोरा अन है पहली चहल पहल कसिन्छ नि, घामै उदय जसो हुन्छ नि। गेदाहरू बालबालिकाहरू त नयाँ कपडा ल्याउन लेखा कति चहकिनान्, अब सूर्य उदय जसो हुन्छ, अब नयाँ कपडा ल्याउनु जानु सबै गोराई लेखा पहिले त गोरा सिलुन्थ्यो नयाँ कपडा, अहिले त जज्जे तज्जेलाई ल्याउनु। त हिसाबले यो भन्नु खोज्यो। डाँडा काँडा कति रङ्गी चङ्गी हो नान के हुनान् त डाँडा काँडा गोरा आए त चैतो लन्ची दान त मु बजे डाँडा काँडा नै सुनिगयो ना भेट रङ्गी चङ्गी हो। त हिसाबले भइहाल्यो। नवालीका पाटा रङ्गी चङ्गी के भयो, बिरुला धोएर रङ्गी चङ्गी भयो, उत्तिला गोरा आएन। शिखर कैलाश के भयो रङ्गी चङ्गी भन्यो, शिखर कैलाश पार्वती उब्जी खेन्डेमा रङ्गी चङ्गी भयो। गङ्गाजीका छट्ट के भयो भन्यो, कोही गङ्गाजीमा ल बिरुला धुन ल जनान, जको नचका गङ्गाजी भन् उन त गङ्गाजीमा जाने भयो नि बिरुला धुनमा। हो त हिसाबले भन्यो देवती देवरोली रङ्गी चङ्गी के भयो त देवतानका देवल चैतोल झनान गोरा हुन्छ। तको वर्णन कि लेखा यो अगाडिमुख चार शब्द इन भुणिया हन।
त पुरा गाइदियो जति एक दुई पार्ट भयो।
खाना देखो चमत्कार, पवन पगाल देखो।
एक खण्ड भयो, एक खण्ड सकियो यतिलाई। यै पाछा दोस्रो खण्ड लागन्छ। दोस्रो खण्डमा अब हिमालय पर्वतकी रानी मैनावती, दोस्रो खण्ड तत्तेबठे सुरु हुने हो, क्याकि अब गौराकी इज्या त मैनावती हुनुभयो। हो, तैबठे अब हिमालय पर्वतकी रानी मैनावती प्रसूति हुन्छिन्, अनि तैलाई भुन्नान, एक दिन भ्या, दुई दिन भ्या इस्या भुन्नान। हो, गौरा जन्माउनसम्मको लोक हो अब। समुद्र राय घरी मैनावती फुलै रे फुला। एक दिन भया रानी, दुवै दिन भया, दुवै दिन भया रानी, तिन तेस्रो खण्डमा गौरा 12 वर्षकी लागि जान्छन्। अब सब बुवाहरू बुबुहरू भन्नान्, अब यो त दिन हो गयो, 12 वर्ष हो गया, पहिलेका मानिस 7 वर्षमा दिइहालन्थ्यो अब। हो, तब अब 12 वर्ष हो गया, तब 11 वर्ष लागेपछि उबाट भाइर नसरन्ज्यासम्मकी कन्यालाई गौरी भन्नान्। तब गौरी भन्ने तब 12 वर्षसम्म दिइन्ना, यिन त आब ठुली हो गयो, यिन त 12 वर्ष हो गया, दिनु भणिबर भन्नु पस्या बुबु। उतिखेर लै अब आमाहरूको मन हो रे, इज्या आमा भन्नु पस्या कि अहँ, हाय शिवराम, आज नादिन, आज नादिन भन्नान् तत्तेला। तब अब तेस्रो खण्डमा यो भन्नान्।
लामो छ।
कति लामो छ?
दादासम्म भन्नान। ऊपछि 12 वर्ष घिउ तेल भण्यो क्या भण्यो तिर 12 वर्ष हो क्या दिनी रह्यो भणिबर भुणिलाइ थियो नि। अब त्यो सुनेल्यो पार्वतीले मेरो बारेमा स्कुटर पर्यान भणिबर सुन्यो। त पाछा तब भन्यो कि 12 वर्षसम्मको जो तमले मुला पाल्या उको म बत्ती बाल्ने हो घि तेल दियो तपस्या गर्दै जान भणिबर तब भन्यो। त हिसाबले तसो भन्यो।
क्यामा जा टुङ्गिन्छ यो खण्ड?
यो अब भाइ हो दिने अरू तु नासके भन्नान भाइ भन्नुहुन्छ बटी भद भन्नुहुन्छ। झा झा पुजो हमरा तपस्या गर्दा झा तम भन्यो। पाछा कुतमरा खर काटिदेलो, कुतमरा कुडिया रोकिदेलो भन्यो, कुटिया रोकिदेलो भन्यो। रामाचामा चेले हता खरुरे कटुलो झुसी बाका चेला हता कुडिया रोकुलो भनेको। अब हमरा यी दलित वर्ग यिन ता बनाउलो म भन्नु खोज्यो। पो अब गङ्गा छट गएन पार्वती। त पाछा तपस्या तरे अब पुतलीको खेल खेलन्छन्। अब उन त स्वयं भगवानै थे रे, माथि भुइँसा हेर्दान महेश्वर बाँसुरी बजाएर खान, वीणा गङ्गा छट पार्वती बजाउँछिन्। तन्दुवालिना उहाँ भेटघाट हुन्छ। महेश्वर सोद्धान ककी छ तमु पुत बुहारी ककी छ बेयुनी भुन्ना न कसकी पुत बुहारी न कसै बेयुनी तसो त हुनै नसक्को भन्यो। कहो कहो लोली गोरा तमरा इजा बाबा नाम, कहो कहो लोली गोरा तमरा भाइको नाम भन्यो। सर्क लोग बाबा हमारा धरतरी माया भन्यो। सर्क लोग बाबा त कसैका ना हुन, धरतरी माया त कसैका ना हुन भन्यो। चन्न सूर्य पिठी भालो सर्क 9 लाख तर मेरा सौतेला भाइ भन्छन्, झुटो गरिन्छन् बताउने ना। उही पाछा तसो त कसैको ना हुनु भने पतिर कहाँको छ ला देशी लोग्या क्या किला सोधुन्छ भन्यो। तमु कन्या हमु मागुला आसल्य कि ना भन्यो। कमर पातली पसक्यो भात खाउला कसनो कसनो बाबाज्यू का दिए घर झौला कसनो। तसो भणिबर भन्यो रे। पो कहो कहो तमरा इजा बाबा नाम भन्यो। पो भन्यो समुद्र राय बाबा हमारा मैनावती माया भन्यो। तसो भन्यो। तैपतिर हिमालय पर्वतमा घर छ भन्यो, चार सायको घर होलो, ठुलो चमारी चौपाती होली, बिच सभा बसेका मेरा बाबा हुन्ना, सुनका सिंहासन बसेका मेरा इजा हुन्ना, न्याय छेक्या मेरो दादा होलो, अनि भाइ घोडी धपुने मेरो भाइ होलो, रोसियो सालने मेरा बोजू हुन्ना, गोठो पात गद्या मेरी बुहारी होली, तोरी हो सुनको गिणुवा खेलुने मेरो भद होलो, तोरी हो लोग्या मेरा बाबाज्यूको घर भन्यो। उताबाट महेश्वर झनान उहाँ झनान उहाँ जाबर माग्दु खोज्जान। तो अब चौथा खण्डमा छ गङ्गा छट जा तपस्या गर्यो, महेश्वरसित भेट भएको छ गङ्गा चौथामा। मुइल चु बकुने होइन हो। त्यो अब पाँचौँ सुनौँ हो, पाँचौँ खण्ड। अब पाँचौँ खण्डमा छ भगवान शिव चाहिँ अनौठा अनौठा उनले पहिले रोज्नु खोज्यो चैत महिना बिहा। अब वहाँबाट माग्यो माग्गा त चैत बिहा भनेर अब चैत मास चैतलाई कहाँ बरियात हुन्छ त। अब शिवजीका त सब उल्टा काम। भाङ धतुर खाएको त सब हो नि त हिसाबले अब रोज्यो गोसाइँ चैत मास रोज्यो गोसाइँ चैत मास नै रुख पात नै घर भात चैत मास।
अब भदौ महिना यिनी नक्षत्रमा मैले भुने जो अहिले गाएँ तैमा बिहा रचियो। अब चैत रचियो बिहा भदौ सारियो। तैपछि अब भन्नान् कि अब महेश्वर उनका त न इजा न बुवा साक्षात भगवान न घर न गृह केही ना। तैपछि पार्वतीन सोध्दै कहाँ ल्याला महेश्वर गुसा वैशन्य देवा, कहाँ ल्याला महेश्वर गुसा बेदुवा बामन, कहाँ ल्याला महेश्वर गुसा मङ्गलामुखी, कहाँ ल्याला महेश्वर गुसा पूजाको सामान सबै चिज यहाँ सोध्यो। अब भुण्यो तैपछि महेश्वर भन्नान् डुल्लु बुरह ल्युलो म वैशन्य गुसा, काशी निरह ल्युलो बरामन बेदुवा बामन, नगर मुणिह ल्युलो मङ्गलामुखी, नगर मुणिह ल्युलो सयल बरेती, नगर मुणिह ल्युलो डणेवारो चेलो भन्यो सबै चिज यसै यिन चिज भुन्नान्। तैमा अब बरेतको सामान तैमा भुन्नान्। तैपछि अब आयो वाहन चलाउनको। वाहन चलाउनु अब वाहन चलुना भन्नान् तर वाहन चलुन भनेको मान्छे बुझ्जान वाहन भनेको क्यामा चढिबर आउने भन्ने जस्तो सोचिन्छ, तर तसो ना हो। वाहन चलुन भनेको शिवजी बरेतमा त आए देवता लोक सब, तर कै वाहनले आए त, को कै वाहनले आयो बरेतमा आए। जसा झ्यलिया दमु बजाउने वाहनले जान्छ नि, म दमु बजाउने भन्नुभयो, तसै बामुन वेद पढ्नु भन्नुभयो वाहन भिन्न गएको हो, तसा जान्छ। तसो हिसाबले यो वाहन चलाउन भन्ने, तर बुझ्नु नसकीबर मान्छे कै क्याउका वाहन भनिन्छ क्यामा चढिबर आए तसो न हो। चढिबर त शिवजीले त यसो भन्दैछ भनेपतिर बरेतका दिन एक बेहुला बेहुली है बाहिक, चाहे काका हो चाहे पुसाय हो सबै बराबर। बरेतका दिन तसो हुन्छ, एक बेहुला बेहुली बाहेक उन मात्र घोडीमा डोलीमा चढ्दै और सब पैदल, अहिले गाडी घोडा चले। तसो भए तब महादेवले सब हिट गरी गए अब एक महादेव मात्र उल्टा बल्लोमा चढी गए अब।
बिहामा आफ्ना
नन्दीमा।
उल्टा बल्लोमा पछाडि समाएर गए अब बल्लो मुख पछाडि मुख आफित बट्ने तसो तसो विवाह
क्या गयो भन्ने रहेछ त। तसो
उटाङ पटाङ
तसो उल्टा काम क्या गरे भन्ने के छ के छ?
अब तसो के गर्यो भनेपछि उन त भूत भावन हुन्। भूत भावन भन्नाले के हुन् भनेपछि सृष्टि र त्यो ब्रह्माले पालन पोषण गर्दा चाहिँ विष्णु संहारकर्ता हुने हुन्छ, उनीहरूको कामै त संहारकर्ता हुन्। त्यो हिसाबले हो जसले ना अपनायो ऊ चिजलाई महादेवले अपनाएछ। जसै स्यापै सब तरा तरा गर्दा त उनले गालाएर भन्छ, कालकुट विष को निल सकन्छ त, भगवान् शिवले कण्ठमा राखिरहेको छ। त्यो हिसाबले उनीहरूलाई कामै तसा भए। तसो अब ततिलाई वाहन चलाउने बेला अलग लयमा भनिन्छ वाहन चलाउने बेला। क्यौका वाहन चलेको रे देवा, क्यौका वाहन चलेको रे देवा, ज्योतिका वाहन चले सूर्य रथका वाहन चले सूर्य क्यौका वाहन चलेको रे देवा, भूमिका वाहन चले भूमि राज क्यौका वाहन चलेको रे देवा, धनुषका।
इसै धनुष बहाना चली रामचन्द्र आया, मुरली बहाना चली श्रीकृष्ण आया। इसै भन्ने पाण्डव पाछा पाण्डव उनको भनिन्छ। खडी पातडका बहाना चली खड्सादेव भण्या युधिष्ठिर खड्सादेव आया, घोडीका बहाना चली नकुल सहदेव आया, धनुष बहाना चली अर्जुन आया, गदाका बहाना चली भीमसेन आया। गदाधर नि हुन्छ। कसैले आतंक गरे खण्डमा भुइँभरि धनुष गदा सदा सब भुइँभरि धन आया भए तसै यसो सबै देवतानको नाम पाडिन्छ। पञ्चकोटी भन्ना तस्या भनिन्छ। वाहन चलाउनको यो हो। सानो मैले आफ्नो पुस्तकमा रचेको श्लोकबद्ध बनाएको एउटा परिचय पनि बनाएर मैले तैलाई म प्रस्तुत गर्न चाहनु, सबैजना सुनिदिया। नमस्कार। माइती बैतडी नक्तडी स्थित जहाँ सुन्दर बस्याको छ गाउँ, बाबा हुन् अति नै भक्ति तिरस्कार तारा दत्त पन्त नाउँ। आमा हुन् पद्मावती र तिनकै संस्कार पायाकी हुँ, भक्तिमा मन घोर अहिले हरिकै गाथा निगायाकी छु। घर मेरो त छ बैतडीतिर जहाँ आलात भन्ने छ गाउँ, कर्मै भूमि भनेर ठान्दछु मेरो लीलावती भट्ट नाउँ। स्वर्गैवासी हुनुहुन्छ दुईटै सासु ससुरा अनि नन्दराज भट्ट र नन्दा देवी नाउँ त तिनको पनि। श्रीमान हुन् श्री रामदत्त भट्ट सत्सङ्ग प्रेमी पनि, दुईटा पुत्र त छन् चिरञ्जीवी भूपे संस्कारी छन् ती पनि। नमस्कार सबैमा।